देशको अवस्था आर्थिक दृष्टिले यस्तो चौपट भएको छ, राष्ट्रिय उद्यमी व्यवसायीहरू टाट पल्टेका छन्, सडक छाप भएका छन्। उहाँहरूले अब उहाँहरूसँग छलफल हुँदा, भेटघाट हुँदा अब हामीले यो व्यवसाय नै छोड्नुपर्छ भन्ने स्थितिमा पुग्नु भएको छ। तर सरकार नारा लाउँदैछ समृद्धि। कहाँबाट आउँछ समृद्धि? अहिलेको सरकार ओलीजीका घरबाट आउँछ भने त त्यो त भन्न सकिँदैन। ओलीजीको बुवा को चियानबाट जन्मिन्छ भने त त्यो त चाहिँ तपाईँ हामीले भन्न सक्दैनौँ। तर नत्र समृद्धि त नेपाली जनतालाई बेकुफ बनाउने नारा बाहेक यो सरकारको केही पनि छैन। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुनाले भ्रष्टाचार र कमिसनको खेल त्यही ढङ्गले बढिराखेको छ। अहिले हेर्नु भएको छ तपाईँहरूले, सामाजिक असुरक्षा यति धेरै बढेको छ कि बेलुका साँझ नपर्दै झिसमिसे झिसमिसेमा हाम्रा बुढाबुढी र युवाहरू बाहिर हिँड्न सक्ने स्थिति छैन। हाम्रा महिला दिदीबहिनीहरू ढुक्कताका साथ एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छैन। तपाईँहरूले हेर्नु भएको छ, हत्या र बलात्कारका केसहरू यति धेरै बढेर गएका छन् कि नेपाली जनता आजित भयो। सायद त्यो साउन 10 गतेको केस हो, निर्मला पन्तको हत्या, निर्मला पन्तको बलात्कार। त्यसपछि कैयौँ घटनाहरू घटेका छन्। तर यो सरकार त्यो अपराधीलाई न पत्ता लगाउन सक्छ न त्यसलाई कारवाही गर्न सक्छ। यसले के प्रश्न गर्छ कमरेडहरू भन्दा, आदरणीय जनसमुदायहरू, सरकार नै निर्मला पन्तको हत्या र बलात्कारका घटनामा संलग्न छ भन्ने कुरा प्रश्न हुन्छ। सरकारका मान्छेहरू नै, सरकार चलाइराखेका मान्छेका छोराछोरी नै निर्मला पन्तको हत्या र बलात्कारमा संलग्न छन् भन्ने प्रश्न हुन्छ। नत्र राज्य लागेपछि एउटा बलात्कारीलाई समात्न सकिँदैन, एउटा हत्यारालाई समात्न सकिँदैन। आदरणीय जनसमुदायहरू, त्यसो भए सामाजिक असुरक्षा यति धेरै बढेको छ कि तपाईँहरूले हेर्नुभएको छ, दलितहरूलाई छुवाछुतको नाममा हत्या गरियो। यसले के प्रश्न गर्छ भन्दा, सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन। सरकार यति मात्रै हो कि त विदेशीहरूको सेवामा त्यो चाहिँ तपाईँको समर्पित भइराखेको छ, सेवामा केन्द्रित भइराखेको छ, कि त देशमा भ्रष्टाचार र कमिसनको खेलमा मात्रै सीमित भइरहेको छ। त्योभन्दा बाहिर उसलाई कोही पनि चासो छैन र नेपाली जनता जे हुन्, यो राष्ट्र जे हुन्, त्यसलाई कुनै मतलब छैन भन्ने कुरा प्रश्न हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट के अपिल गर्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, सरकारले अपराधीलाई बचाइराखेको छ, हाम्रो पार्टीले अपराधीको अनुसन्धान गर्छ, हाम्रो पार्टीले अपराधी पत्ता लगाउँछ, यो सरकारका अगाडि जनताको बीचमा लिएर निर्मलाको हत्या र बलात्कार गर्ने अपराधीलाई कारवाही गर्नेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूको मद्दत हामीलाई चाहिएको छ। दोस्रो, तपाईँहरूले हामी भनौँ, यही मङ्सिर 16 गते निर्मलाको हत्या र बलात्कारका विरुद्धमा, त्यो अपराधका विरुद्धमा देशव्यापी रूपमा ठुलो विरोध प्रदर्शन कार्यक्रम हामीले राखेका छौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबै सहभागी हुनुहुनेछ र त्यो कार्यक्रमलाई भव्य रूपमा तपाईँहरूले सफल गर्नुहुनेछ भन्ने तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। सामाजिक असुरक्षा यस्तो छ, तपाईँहरूले हाम्रा नेपालका युवाहरूको स्थिति हेर्नुभयो भने 70-80 लाख युवाहरू विदेशमा छन्। प्रत्येक दिन हजारौँ हजारको सङ्ख्याले विदेशमा जान्छ। विदेशमा जाने बेला अपमानित जीवन छ, नोकरी राम्रो छैन, मालिकले मन परी गर्छ। महिला दिदीबहिनीहरूको त अस्मिता लुटिन्छ, महिला दिदीबहिनीहरूको त अस्मितालाई थ्रेट गरिन्छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो सरकार नेपाली बेरोजगार युवा र युवतीहरूप्रति पनि कुनै यो सरकारलाई चासो छैन। तपाईँहरूले अहिले मजदुरको स्थिति हेर्नुभयो भने पुराना भएका उद्योग धन्दाहरू ताट पल्टाउँदै गएको छ यो सरकारले। मजदुरहरू सब बेरोजगार हुँदै गएका छन्, विदेशमा विदेशिन बाध्य छन् र कोही ती मजदुरहरूको बारेमा, रोजगारीको बारेमा, उनीहरूको उति ज्यालाको बारेमा सरकारलाई कुनै चासो छैन। किसानहरू हेर्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, अहिले तपाईँहरू गाउँमा पनि तपाईँहरूले हेर्नु भएको छ, झन्डै झन्डै खेतीयोग्य जमिनहरू त बन्जार भएका छन्।
किसानलाई त के सिकाउलान् भन्ने डर भन्दा आफ्नो आफ्नो जमिन बन्जर, दिनदिनै चाहिँ तपाईँको एनजिओ आइएनजिओको मिटिङमा जाने, अनि एनजिओ आइएनजिओले दिएका दुईटा चाहिँ पाखना हाम्रा किसानहरूले, हाम्रा दिदीबहिनीहरूले हातमा झुन्ड्याउँदै जाने जस्तो स्थिति अहिले भएको छ गाउँमा। हाम्रो आफ्नो कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक उत्पादनको आधार कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक विकास यो सरकारको दिमागमा छैन, यो सरकारको सोचमा छैन, यो सरकारको योजनामा छैन, यो सरकारको त्यसबारेमा चिन्ता पनि छैन। मैले अघि पनि राष्ट्रिय उद्यमी व्यवसायको स्थिति तपाईँहरूले हेर्नुभयो भने उहाँहरूका व्यापार व्यवसाय चौपट भएका छन्। उहाँहरू अब ती व्यवसाय चलाएर खान सक्ने स्थिति छैन। ब्याङ्कहरू सुदखोर संस्थाको रूपमा बदलिएका छन्। राष्ट्रिय उद्यमी व्यवसायीहरू र मध्यम वर्गका सम्पत्तिहरू हडप्ने दाउमा तिनीहरू प्रत्येक दिन खेलो गर्छन्। त्यसो हुँदा मध्यम वर्गको स्थिति पनि धेरै जर्जर बनेको छ। राष्ट्रिय उद्यमी व्यवसायी त धेरै गाह्रो स्थितिमा छ। देशको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र नै चौपट भएको छ। यो स्थिति देशको छ अहिले। आदरणीय जनसमुदाय, म तपाईँलाई के विनम्रतापूर्वक अनुरोध गरौँ भन्दा यो स्थिति कसले निम्ति आयो, के का कारणले गर्दा यस्तो भएको छ? हाम्रो त कस्तो हुने भयो भन्दा हामी जहिले पनि मुक्तिको अपेक्षा राख्ने, हामी जहिले पनि राष्ट्रको स्वाधीनताको अपेक्षा राख्ने, त्यसको निम्ति नेपाली जनताले सङ्घर्ष गर्ने, त्यसको निम्ति नेपाली जनताले बलिदान गर्ने, तर परिणाममा प्रत्येक राजनीतिक आन्दोलनपछि बनेका सरकार, राज्य चलाउने नेताहरू राष्ट्रघात थपर्ने, नेपाली जनताको जनजीवनलाई चौपट गर्ने, नेपाली जनताका राजनीतिक अधिकारलाई खोज्दै जाने यो स्थिति निरन्तर दोहोरिँदै आएको। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, म तपाईँलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भन्दा यो सबैको कारक तत्त्व भनेको अहिले स्थापित भएको दलाल पुँजीपति वर्ग हो, नम्बर 1। नम्बर 2 दलाल पुँजीपति वर्गको सत्ता हो। नम्बर 3 दलाल पुँजीपति वर्गको व्यवस्था हो, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेर अहिलेका शासकहरूले भन्छन्। नम्बर 4 अहिलेका शासक वर्ग हो। त्यसो भएको हुनाले यो वर्ग, यसको सत्ता, यसको शासन र यसको नेतृत्वलाई अबको क्रान्तिबाट विस्थापित नगरिकन, अबको क्रान्तिबाट त्यसको अन्त्य नगरिकन न हाम्रो राष्ट्रले मुक्ति प्राप्त गर्नेछ, न नेपाली जनताले अधिकार प्राप्त गर्नेछन्, न नेपाली जनताले सुख र शान्ति पाउनेछ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, म तपाईँलाई के भनौँ भन्दा हाम्रो पार्टीले अगाडि बढाएको एकीकृत जनक्रान्तिले मात्रै यो राष्ट्रको टोटल मुक्तिलाई सुनिश्चित गर्नेछ। नेपाली जनताको आफ्नै सत्ता, नेपालका मजदुरहरूको सत्ता, नेपालका किसानहरूको सत्ता, नेपालका मध्यम वर्गको सत्ता, नेपालका राष्ट्रिय पुँजीपति पनि सहभागी भएको सत्ता, सामाजिक रूपमा उत्पीडनमा परेका महिला, दलित लगायतका सबैको सत्ता एकीकृत जनक्रान्तिले जन्माउनेछ र त्यो वैज्ञानिक समाजवादी सत्ता हुनेछ। जुन सत्ताको मुख्य उद्देश्य, आदरणीय जनसमुदायहरू, जुन सत्ताको मुख्य उद्देश्य उत्पीडित वर्गलाई मुक्ति गर्नु रहनेछ, जुन सत्ताको मुख्य उद्देश्य नेपाली जनताले आफैले चुनेर पठाएका प्रतिनिधिहरूले जनताको इच्छा र चाहना अनुसार देशलाई सञ्चालन गर्ने अथवा आफैले चुनेर पठाएका नेताहरूले देश चलाउने स्थिति बन्नेछ। त्यसो भयो भने मात्रै राष्ट्रले स्वाधीनता हासिल गर्नेछ, राष्ट्रले मुक्ति हासिल गर्नेछ, अन्यथा हुने छैन। राजनीतिक सत्ता नेपाली जनताकै हातमा नभइकन नेपाली जनताको सुख र शान्तिको कुरा भनेको कल्पनाको कुरा हुने तपाईँ हाम्रो जीवनबाट पनि हामीले देखिराखेका छौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, एकपटक एकीकृत जनक्रान्तिमा हामी निर्णायक ढङ्गले समर्पित हुन जरुरी छ। त्यसो भए हाम्रो सत्ता वैज्ञानिक समाजवाद स्थापना भयो भने नेपाली जनताले के के पाउँछ त भन्ने प्रश्न नेपाली जनताका अगाडि छन्। हामी के भनौँ भन्दा जब सत्ता आफ्नो हुन्छ, जब व्यवस्था आफ्नो हुन्छ, त्यसले सेवा श्रमजीवी जनताको गर्छ। श्रमजीवी जनताको सेवा गर्ने त्यसको एक मात्र उद्देश्य हुन्छ। त्यसो भएको हुनाले त्यसले निर्माण गर्ने अर्थव्यवस्था जो छ, त्यसले स्थापित गर्ने अर्थव्यवस्था जो छ।